सेयर बजारमा युज हुने कुराहरू एकदमै सानो सानो वर्डहरू त्यो चाहिँ नि हामीलाई थाहा नहुन पनि सक्छ के। जस्तै सेयर, स्टक, स्क्रिप्ट यस्ता कुराहरू आउँछन्। सेयर भनेको एउटा कुनै पनि सेयर होल्डरको एउटा अंश हो के, कुनै एउटा सानो युनिटलाई हामी सेयर भन्छौँ। स्टक भनेको छ कुनै पनि कम्पनीको त्यो पर्सेन्टेज अफ होल्डिङलाई हामी स्टक भन्छौँ है। फेरि स्क्रिप्ट भनेको छ, त्यो स्क्रिप्ट भनेको त्यो कम्पनीको यतातिर हामी सेयर बजारमा कारोबार गर्दाखेरिको त्यो एउटा सर्ट फर्म, टिकर पनि भन्छ यसलाई, टिकर। स्क्रिप्ट भनेको त्यो एउटा सर्ट फर्म है। जस्तै कुनै एउटा कम्पनीको छ नाम एनएबिआइएल नबिल भनेर त्यहाँनिर लिस्टेड भएको छ भने त्यो एउटा नबिल भन्ने एउटा स्क्रिप्ट हो है। त्यो ब्याङ्क हो, त्यसमा फुल नेम छँदैछ, तर एउटा सानो स्क्रिप्ट भनेको त्यो सर्ट फर्म हो है। अनि स्टक भनेको कुनै पनि कम्पनीको एउटा होल्डिङ, कति प्रतिशतको होल्डिङ छ भन्ने कुरालाई स्टक भनेर भन्छौँ भने सेयर भनेको कति युनिट्समा सेयर छ त भन्ने कुरालाई हामी सेयर भन्छौँ है। अब त्यस्तै डिभिडेन्ड भन्ने कुरा छ। डिभिडेन्डमा क्यास डिभिडेन्ड, बोनस डिभिडेन्ड होइन, यो दुईवटा टाइप्स छ। यो भनेको के हो त? कुनै पनि कम्पनीले आफ्नो वर्षभरि कमाएर त्यसका लगानीकर्ताहरू, त्यसका सेयर होल्डर्सहरूलाई प्रतिफल दिने हो कि नाफा कमाए बापत त्यो कम्पनीले आफ्ना होल्डर्सहरूलाई नगदको रूपमा पनि दिन सक्यो, बोनसको रूपमा पनि दिन सक्यो। त्यो एउटा बोनस भन्यो भने त्यसैमा केही प्रतिशतको दरले इक्विटी बढ्दै जान्छ भने नगद भन्यो भने केही प्रतिशत भन्ने बित्तिकै त्यही पार भ्यालुमा मल्टिप्लाई गरेर जति आउँछ एमाउन्ट त्यो नगद रुपियाँ दिने हो है। त्यस्तै अब म्युचुअल फन्ड, डिभेन्चर्स भनेर आउँछ। म्युचुअल फन्ड हामी सुनिरहेको हुन्छौँ होइन। डिभेन्चर भनेको एउटा ऋण हो है, ऋणपत्र जस्तै जसरी सेयर इस्यु गर्छ त्यस्तै कम्पनीहरूले सेयरकै जस्तै गरी एउटा लोनको रूपमा, ऋणको रूपमा कुनै एउटा सर्टेन टाइमलाई लिएर उसले डिभेन्चर पनि इस्यु गर्छ। डिभेन्चरको भ्याल्यु, पार भ्यालु जहिले पनि 1000 हुन्छ। सेयरको पार भ्यालु जहिले पनि 100को रूपले अथवा कहीँ कहीँ चाहिँ नि 10 पनि हुनसक्छ, 50 पनि हुनसक्छ है। तर डिभेन्चरलाई जहिले पनि हजारको रूपमा, 1000को रूपबाट त्यो पार भ्यालुबाट यो इस्यु गरे हुन्छ है। हामी देख्छौँ त्यहाँनिर हरेक इन्टरनेसनल मार्केट, नेसनल मार्केट, नेपालको मार्केटमा पनि डिभेन्चरहरूको पनि कारोबार भइरहेको हुन्छ। अब म्युचुअल फन्ड छ, म्युचुअल फन्डहरूमा हामीले सुनिरहेको हुन्छौँ नि त, विभिन्न ब्याङ्कहरूले विभिन्न स्किमहरू ल्याएको हुन्छ के, सानीमा equity fund, Nabil NIC equity fund, यस्तो यस्तो फन्डहरू ल्याएको हुन्छ कि तिनीहरूले चाहिँ नि राम्रोसँग चलाएर त्यसबाट प्रतिफल दिने खालको हुन्छ। म्युचुअल फन्ड चाहिँ नि 10बाट कारोबार भएको हुन्छ है। अब यो हामीले टिएमएस, डिमेट, मेरो सेयर, यसरी हामी यो टर्म्सहरू के के खालका युज हुन्छन् भन्ने कुराहरू हो। सेयर बजारमा आबद्ध भइसकेपछि अब हामी यो अनलाइन प्लेटफर्ममा पनि गइसक्यौँ, नेपालको बजार पनि अनलाइन प्लेटफर्ममा गइसक्यो। यसमा टिएमएस छ, डिमेट, मेरो सेयर भन्ने छ। अब यो भनेको टिएमएस भनेको अनलाइन बाई सेल गर्ने एउटा माध्यम हो। डिमेट भनेको तपाईँको सेयरलाई डिमटेरियलाइज्ड भनेको एउटा इलेक्ट्रिक फर्ममा राख्ने, रेकर्ड राख्ने ठाउँ हो त्यो भनेको। जसरी पहिला चाहिँ नि सर्टिफिकेट हुन्थ्यो, त्यस्तै अहिले चाहिँ नि डिजिटल्ली रूपमा तपाईँको सेयर देखिन्छ। मेरो सेयर भन्छ, मेरो सेयरबाट हामीले त्यो सेयर भर्ने, अनि त्यसपछि बाई सेल गरेपछि इडिआइएस पनि गर्नुपर्छ त्यहाँबाट। त्यो एउटा माध्यम हो, आइपिओ आएको बेलामा त्यहीँबाट हामी भर्छौँ। अब प्राइमरी मार्केट, सेकेन्डरी मार्केट भन्ने छ। प्राइमरी भनेको प्राथमिक बजार, सेकेन्डरी मार्केट भनेको दोस्रो बजार। यसको अझै पछाडि एउटा नेक्स्ट स्लाइडमा अझै डिप जान्छु म। अर्को छ सिजिटी, वेक र इडिआइएस है। सिजिटी भनेको क्यापिटल गेन ट्याक्स। मैले सेयर बजारमा कारोबार गरिसकेपछि केही मुनाफा कमाउन सक्छु, त्यो नाफाबाट राज्यलाई मैले सर्ट टर्म र लङ टर्म, अहिले अस्ति भर्खरै बजेटबाट हाम्रो बढाइदिएको छ नि त होइन, 7.5% र 10% बनाइदिएको छ। हो, त्यस्तै क्यापिटल गेन ट्याक्स भनेको त्यही प्रतिशत हामीले तिर्ने हो कमाएकोबाट। व्याक भन्छ है, डब्लुएसिसी भनेको weighted average cost of capital हो। त्यो चाहिँ नि हामीले सेयर किन्दै जान्छौँ, त्यो सेयर हामीले किनेकोमा ब्रोकरको कमिसन अनि नेप्सेको कमिसन, सबै कमिसनहरू जोड्दै जोड्दै हाम्रो एक्चुअली कस्ट कति हो त भन्ने हामी थाहा पाउँछौँ वेकबाट। इडिआइएस भन्छौँ हामी। अब यो इडिआइएस भनेको के हो? हामीले सेयर बेचेपछि हामीसँग हाम्रो डिमेटमा भएको सेयरलाई हामी ट्रान्सफर गरिदिनुपर्छ कि बेचेपछि त्यो ब्रोकरलाई ट्रान्सफर गरिदिन्छौँ, त्यो बेलामा हामी इडिआइएस गर्छौँ त्यो फन्ड सेटलमेन्ट गर्ने क्रममा। अब IPO, FPO, right share auction भन्यो, यो भनेको पनि आइपिओ एकदम इनिसियल पब्लिक अफरिङ भयो। सबैभन्दा पहिला कम्पनीले आफूलाई पैसा चाहियो भने।
सर्वसाधारणलाई जुन एउटा सेयर इस्यु गर्छ त्यो भनेको आइपिओ हो। एकचोटि इस्यु गरिसकेपछि फेरि पनि चाहियो भने त्यसलाई एफपिओ भन्छ, त्यो एफपिओ पनि भर्न पाइयो। अर्को राइट सेयर भनेको जति पनि त्यहाँनिर सेयर होल्डरहरू छन् तिनीहरूले मात्रै भर्न पाउनेलाई राइट सेयर भन्छ। फेरि अक्सन भनेको यो लिलामी बिक्रीमा निकाल्ने हो है, यो कसैले पनि किनेनन् भने यो एउटा माध्यमबाट एउटा लिलामी बिक्री हुन्छ, त्यसमा विभिन्न प्राइसहरू कट अफ प्राइस गरेर एउटा रेट आउँछ, त्यसरी पर्ने हुन्छ है यो अक्सन भनेको। अब नेप्से इन्डेक्स र सेक्टर टर्नओभर भने, नेप्से इन्डेक्स भनेको हाम्रो नेपालको सेयर बजारलाई मापन गर्ने एउटा इन्डेक्स हो, सूचकाङ्क हो। नेपालको सेयर बजारको एउटा ठ्याक्कै मापन गर्ने सूचक हो इन्डेक्स। 3200 पुग्यो, 2800 पुग्यो, 2500 पुग्यो, 2200 पुग्यो, यस्तो हामी सुन्यौँ नि त केही वर्षदेखि यता। त्यो भनेको एउटा के हो त भन्दा अहिलेसम्म बजार, नेपालको बजार चाहिँ नि नेपाल स्टक एक्सचेन्जको त्यो इन्डेक्स 3200 एकदम अल टाइम हाई भनेको 3226 को अल टाइम हाई हो। त्यो एउटा सूचक हो मापन गर्ने। सेक्टर भन्छ त्यो भित्र चाहिँ नि के के छन् त? Banking sector, development bank sector, manufacturing, यी सबै कुराहरू छन्। त्यहाँ 12वटा 13वटा क्षेत्र छन्। त्यो भनेको सेक्टरमा पऱ्यो। टर्नओभर भन्छ। अब हरेक दिन कारोबार हुने के, बाइसेल गरेर टोटल कति हुन्छ त दिनभरिमा कारोबार? 11 बजेदेखि 3 बजेको बिचमा नेप्सेको त्यो टोटल कारोबार भनेको टर्नओभर हुन्छ। अझै यसमा भोल्युम पनि आउँछ। भोल्युम भनेको नम्बर अफ युनिट्स, सबै कम्पनीहरूको युनिट्स कति किता कारोबार भयो त भन्ने कुराहरू पनि त्यहाँ आउँछ। त्यस्तै सर्किट ब्रेकर, अर्को प्राइस लिमिट भन्छ। अब कुनै पनि कम्पनी अथवा नेप्से इन्डेक्स पनि एकै दिनमा बढेको बढै गर्न पनि सक्दैन, घटेको घटै गर्न पनि सक्दैन। त्यहाँनिर सिलिङ लगाइदिएको हुन्छ के। त्यो भनेको कम्पनीको लागि पहिला 10% थियो, अहिले 15% बनाएको छ, माथि जान पनि तल जान पनि। त्यस्तै फेरि नेप्सेकै होल नेपालको सेयर बजारको नेप्से इन्डेक्स नै टोटल्ली 6% मात्रै बढ्न सक्छ अथवा घट्न सक्छ। त्यो भनेको एउटा लिमिट हो। पहिला 4%, त्यसपछि 5%, त्यसपछि 6% गरेर लाग्छ। 4% लाग्ने बित्तिकै 20 मिनटलाई सबै कारोबार बन्द हुने, त्यसपछि अर्को 5% लाग्यो भने फेरि अर्को 40 मिनटलाई बन्द हुने, त्यसपछि फेरि 6% लाग्यो भने होल डेलाई कारोबार बन्द हुने। यसरी सर्किट ब्रेकरहरू भनेर छ, त्यो पनि नियममै राखेको छ, नियमित हुने कुरा हो यो। अब हामी नेपालको सेयर बजार जान्नुभन्दा अगाडि यसमा हाम्रो इन्स्टिट्युसन रेगुलेटर्सहरू कुन कुन हुन् त भन्ने पनि थाहा पाउनुपर्छ है। थ्री पिल्लर्स भनेको एउटा नेपाल स्टक एक्सचेन्ज, अर्को छ सेक्युरिटिज बोर्ड अफ नेपाल, अर्को छ CDSC clearing and CDS and clearing limited होइन। यो तिनवटाको कोलाबोरेसनमा नेपालको सेयर बजार चलेको हुन्छ है। नेप्से भनेको एउटा प्लेटफर्म हो जहाँ चाहिँ नि विभिन्न कम्पनीका सेयरहरू बाई सेल हुने एउटा त्यो प्लेटफर्म नेप्सेले दिन्छ भने त्यसलाई रेगुलेट गर्ने काम फेरि अन्धाधुन्दा यहाँ त फेरि जसरी पायो त्यसरी तलमाथि गराइदिने खालका पनि हुन सक्लान्। त्यसलाई नियमबद्ध रूपमा, विधिबद्ध रूपमा नियमले बाँधेर राख्ने काम केले गर्छ? सेबोनले गर्छ है। त्यसपछि यो सिडिएससीले के गर्छ भन्दाखेरि त्यो बाई सेल गरेको कुरा एकजना व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्ने, नामसारी भन्छौँ नि, त्यस्तो यो सेटलमेन्टको काम चाहिँ नि सिडिएससीले गरेको हुन्छ। अरूको खातामा सेयर पठाइदिने, अर्कोबाट यता ल्याउने, यस्ता काम चाहिँ नि सिडिएससीले गरेको हुन्छ है। यो डिमेटको कुराहरू, मेरो सेयरको कुराहरू पनि यहाँनिर सिडिएससीमै आयो है। यो सबै ह्यान्डल पनि सिडिएससीले गर्छ। भनेपछि यो तिनवटा अर्गनाइजेसन गभर्मेन्टकै बढी स्वामित्वमा छ। नेप्से पनि गभर्मेन्टको बढी स्वामित्व छ, सेबन सबै गभर्मेन्टकै भयो, सिडिएससी पनि गभर्मेन्टकै भयो। यसरी यो थ्री पिल्लर्सले नै हाम्रो नेपालको पुँजी बजारलाई, अब नेपालको पुँजी बजार त लगभग सेयर बजार जस्तै मात्रै हो सीमित होइन। अरू अरू बजारमा, अरू अरू देशमा चाहिँ नि अलि धेरै छ पुँजी बजारमा, नेपालमा चाहिँ सेयर बजार मात्रै छ है। अब यो कमोडिटी मार्केटका कुराहरू पनि छन् होइन। पहिला हामी एकदम बेसिक नेपालको सेयर बजारमा यो तिनवटा इन्स्टिट्युसनहरू एउटा रेगुलेटर्स भनेर बुझ्दा पनि हुन्छ होइन। नेप्से, सेबोन, सिडिएससी यो तिनवटाको कोलाबोरेसनमा हरेक दिन अब यो सेयर बजारका कारोबारहरू हुने गर्दछ। अब अघि मैले प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको कुरा गर्दै थिएँ, अलिकति डिटेल्समा यहाँ भन्छु भनेर। प्राइमरी मार्केट जब कुनै कम्पनी, मैले कुनै एउटा लगानी लगाएर कम्पनी खोलेँ, त्यसलाई अझै धेरै ठुलो बनाउँदैछु अथवा त्यसलाई एक्सपान्सन गर्नुपर्नेछ, तर मसँग फन्ड छैन, पैसा जुटाउनको लागि मैले पब्लिकबाट पैसा केही पर्सेन्टेज उठाउँछु भने त्यसलाई इनिसियल पब्लिक अफरिङ हुन्छ। पब्लिकलाई सेयर दिने, कम्पनीले पैसा लिने के, कम्पनीले पब्लिकलाई सेयर दिने र पब्लिकले कम्पनीलाई पैसा दिने। यो डाइरेक्टली कम्पनीदेखि पब्लिक, पब्लिकदेखि कम्पनी यसरी हुन्छ भने सेकेन्डरी मार्केटमा त्यही सेयरलाई जुन आइपिओबाट आयो, एफपिओबाट आयो, त्यसलाई चाहिँ नि व्यक्ति व्यक्तिमा कारोबार गराउने चाहिँ सेकेन्डरी मार्केटमा हुन्छ है। यहाँनिर हेर्नु त, प्राइमरी मार्केटमा कम्पनी र डाइरेक्ट पब्लिकसँग जस्ट सेयर अनि पैसा। सेयर दिने कम्पनीले मान्छेलाई सेयर दिने हो भने मान्छेले कम्पनीलाई पैसा दिने, प्राइमरी मार्केट भयो। सेकेन्डरी मार्केटमा के छ? कम्पनी अलग्गै छ, कम्पनी आफ्नो तरिकाले चल्दै गर्छ। त्यो कम्पनी चल्दा पनि यता चाहिँ नि दोस्रो एक व्यक्तिबाट अर्को व्यक्तिमा, अब एउटा व्यक्तिले पैसा दिन्छ, अर्को व्यक्तिले सेयर दिन्छ भनेपछि कम्पनी यसमा केही आबद्ध छ। भनेपछि प्राथमिक बजारमा कम्पनी आबद्ध छ प्राइमरी मार्केटमा भने सेकेन्डरी मार्केटमा के छ भन्दाखेरि कम्पनी चाहिँ नि आफ्नो तरिकाले चल्दै गर्छ तर व्यक्तिहरू चेन्ज भइरहन्छन्। यो हुनको लागि के हुन्छ भन्दा पब्लिक लिमिटेड कम्पनीहरू यसरी चल्ने हो है। पब्लिक लिमिटेड कम्पनी भनेको जहाँ चाहिँ नि पब्लिकको पनि स्वामित्व बढी हुन्छ होइन। प्राइभेट कम्पनी र पब्लिक लिमिटेड कम्पनी भन्ने हामी बुझ्नुपर्छ के। प्राइभेट कम्पनीमा केही व्यक्तिहरूको मात्रै सीमित हुन सक्छ भने पब्लिक कम्पनीमा 51% भन्दा बढी पब्लिक हुन्छन्, जसका कारणले गर्दा पब्लिकहरू त्यहाँनिर चेन्ज भइरहन सक्छन् के। त्यो चेन्ज भइरहने माध्यम भनेको सेकेन्डरी मार्केटबाट सेयर किनबेच गर्ने हो। हामीले जुन हामी सिक्न खोजिरहेछौँ नि त्यो पनि यो सेकेन्डरी मार्केट हो। सेकेन्डरी मार्केटबाट हामी बाई सेल गरेर कसरी कमाउने भन्ने सिक्ने हो। अब यो आइपिओबाट त सबैलाई पर्न पनि सक्छ, नपर्न पनि सक्छ। आइपिओ आइरहन्छ, हामी भर्दै जान्छौँ, त्यो नपरे पनि परे पनि भर्दै जान्छौँ, छोड्दैनौँ, यो लागि परिरहन्छौँ। त्यसबाट हामीले एकदम कमाउँछु भनेर त्यसैलाई हामी राख्दैनौँ, त्यो एउटा पाटो हो। तर हामी मेन भनेको हाम्रो सेयर बजारको बारेमा सिक्ने, हामीलाई सेयरमा लगानी गर्ने भन्ने भनेको यो सेकेन्डरी मार्केटमा हो। त्यस कारणले सेकेन्डरी मार्केटमा के हुँदो रहेछ भन्दाखेरि कम्पनी एउटा अलग्गै हुन्छ, कम्पनी आफ्नो डे टु डे एक्टिभिटिज गरिरहेको हुन्छ, त्यसमा दोस्रो बजारमा कारोबार हुने सेयर्सको तलमाथि भएर उसलाई केही असर गर्दैन, किन भन्दा त्यो प्राइस त सेकेन्डरी मार्केटमा व्यक्ति व्यक्ति बिचमा ट्रान्सफर हुने काम मात्रै हो। कम्पनीले आफ्नो व्यापार आफ्नो अलग्गै गरिराखेको हुन्छ। सेयर बजार बढेर कम्पनीले केही कमाउँदैन, उसको जस्ट कम्पनीको सेयरको मूल्य मात्रै बढ्ने काम। ल, अब यस पछाडि प्रमोटर सेयर, पब्लिक सेयर भन्ने पनि हुन्छ। हामी सुरुमा कम्पनी खोल्ने क्रममा सबैभन्दा पहिला एकदम बिगिनिङ इन्भेस्टमेन्ट कसले गर्यो? प्रमोटर्सहरू, जसले त्यसलाई जन्माए, त्यो कम्पनीहरूलाई जन्माए र त्यो कम्पनीलाई प्राइभेट कम्पनी बनाए, फेरि पब्लिक कम्पनी बनाए। त्यो बनाउने क्रममा त्यस्ता व्यक्तिहरू हुन्छन् जो चाहिँ नि उनीहरूको होल्डिङ सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिबाट यो दोस्रो बजारको माध्यमबाट ट्रान्सफर हुन सक्दैन। सेकेन्डरी मार्केटबाट हामी बाई सेल गर्न सक्दैनौँ ती व्यक्तिहरूका सेयरहरू अथवा ती सेयर, प्रमोटर सेयरहरू। अब यसमा ब्याङ्कहरूलाई के भनेको छ भन्दाखेरि कमसे कम पनि 30% promoter holding, promoter share convert हुनु हुँदैन, प्रमोटरसँग हुनुपर्छ भनेको छ होइन। अब कुनै ब्याङ्कको 35-40% पनि हुनसक्छ। तर हाइड्रो पावरको केसमा के छ भन्दाखेरि 3 वर्ष पछाडि सबै प्रमोटर सेयरहरू पब्लिकमा कन्भर्ट हुने भन्ने पनि छ। यसको मतलब के हो भन्दाखेरि प्रमोटर सेयरहरू पब्लिक भयो भने मसँग जति पनि सेयर छ त्यो मैले बेच्न पाउँछु, त्यो भनेको पब्लिक हो। पब्लिक सेयरहरू जति पनि किनबेच गर्न मिल्छ। प्रमोटर सेयर मसँग 1000 युनिट्स प्रमोटर सेयर छ भने त्यो प्रमोटर मैले दोस्रो बजारबाट बेच्न मिल्दैन, त्यो पब्लिकमा भयो भने बल्ल मिल्छ। भनेपछि प्रमोटर सेयर बेच्नको लागि पनि त्यस्तै गरी बाई गर्ने मान्छे तयारी हुनुपर्छ। भनेपछि अब यहाँनिर प्रमोटर सेयर र पब्लिक सेयरको यो एउटा ओनरसिपको स्ट्रक्चर हो है। सेयरलाई कसरी डिफाइन गरिदियो भन्दा प्रमोटर सेयर होल्डर्स, सेयर होल्डर्सलाई डिफाइन गरेको प्रमोटर र पब्लिक होल्डर्स भनेर है। भनेपछि पब्लिक चाहिँ नि दोस्रो बजारमा कारोबार हुन्छ। भनेपछि हामीले सेयर बजारमा कमाउने अथवा सेयर बजारमा लगानी गर्ने भनेको पनि यही पब्लिक सेयर हो। अघि हामी भन्यौँ नि आइपिओ आउँछ, त्यो आइपिओ आएपछि पब्लिक सेयर बन्छ के, अथवा प्रमोटर्सहरू पनि कन्भर्ट पनि हुन्छ पब्लिक हुन। अब हामीले सेयर बजार सिक्ने, सेयर बजारबाट कमाउने, मान्छेले यति कमाए उति कमाए भन्ने त्यस्ताहरू पनि सुनेका थियौँ। यो अब यो दोस्रो बजारबाट कमाएर पनि हुनसक्छ अथवा उनीहरूको प्रमोटर्स कन्भर्ट भएर पब्लिकमा आएर उनीहरूले बेचेर पनि कमाएको हुनसक्छ है। अब हामीले चाहिँ नि विशेष गरी यो पब्लिक इस्यु हुने सेयरहरू, पब्लिकमा ट्रान्सफर हुने खालको सेयरहरूलाई बढी हामी किनबेच गर्नेतिर लाग्छौँ। अब यसमा आइपिओ, एफपिओ र अक्सन भनेर हामी यो टर्म्सहरू लगभग लगभग तपाईँहरूलाई फेमिलियर नै हुनुहुन्छ होला। आइपिओ भनेको सबैभन्दा पहिला कम्पनीले यो निकायबाट पहिला उसले एप्रुभल लिनुपर्छ। जस्तो पाए त्यस्तै जति बेला पायो त्यति बेला पनि कम्पनीहरूले सर्वसाधारणलाई सेयर निष्कासन गर्न पाउँदैन। विभिन्न क्राइटेरिया छन्। त्यो क्राइटेरिया भनेको नेपालको पुँजी बजारमा आएर उसले त्यो विभिन्न क्राइटेरिया पुरा गरेपछि बल्ल त्यो प्लेटफर्म पाउने हो। कुनै एउटा व्यक्तिले कम्पनी खडा गर्यो, 1 करोड रुपियाँ लगाएर खडा गरेर त्यो कम्पनीलाई मैले अब यसलाई अझै ठुलो बनाउँछु भन्यो भने त्यसलाई चाहिँ नि नेपालको पुँजी बजारमा ल्याएर त्यहाँबाट एउटा पुँजीको सङ्कलन गर्ने ठाउँ हो नि त। 1 करोडबाट अझै 1 करोडमा उठाएर अर्को ठुलो बनाउँछु भन्ने एउटा माध्यम खोज्ने हो। त्यो माध्यम कसले दिने हो? सेक्युरिटिज बोर्ड अफ नेपाल। नेपालको केसमा चाहिँ नि धितोपत्र बोर्डले दिने हो। त्यहाँबाट चाहिँ नि अनि नेप्सेमा चाहिँ नि सेयर ट्रेड हुने हो। त्यो भनेपछि अब आइपिओ भनेपछि त्यो कम्पनीले सबैभन्दा पहिला त्यो प्लेटफर्म पाइसकेपछि सर्वसाधारणबाट पैसा उठाउनको लागि उसले पाउने स्वीकृति आइपिओ हो। यसको मतलब हामीले सेयर सबैभन्दा पहिला भर्छौँ नि हामीले आइपिओ आइपिओ भन्दै, हो त्यो पनि त्यही आइपिओ है। अनि एफपिओ भन्यो भने एकचोटि ल्याइसक्यो त्यो कम्पनीले, अझै त्यसलाई चाहियो केही समय पछाडि अझै राम्रो गर्दैछ भने एफपिओ पनि हुन सक्यो। फेरि यहाँ राइट्स पनि थियो अघि होइन। अक्सनको कुरा के छ भन्दाखेरि अब त्यो आइपिओ एफपिओ कसैले त्यहाँनिर भरेनन् के, कसैलाई इन्ट्रेस्ट लागेन, यो कम्पनी के हुन्छ, मेरो हजारै रुपियाँ भए पनि के हुन्छ के हुन्छ भन्ने भएर कसैले त्यागेर त्यो कम्पनीले निकालेको सेयर सबै बिक्री भएन भने त्यसलाई लिलामी बिक्री गर्ने, त्यो भनेको अक्सन हो है। अब मार्केटमा हामीले के के जान्नुपर्छ त? मार्केटभित्र प्रवेश गर्ने भइसकेपछि, अब दोस्रो बजारमा हामी कारोबार गर्नको लागि रेडी भइसकेपछि नेप्से इन्डेक्स भन्ने हुन्छ। अघि मैले सुनाएँ 3200, 3000, 2800 यसरी हाम्रो नेप्से इन्डेक्स थियो र आजको दिनमा हेर्ने हो भने नेप्से इन्डेक्स 2700 को हाराहारीमा, 2600 देखि 2700 को हाराहारीमा अहिले चलिरहेको छ होइन। ठ्याक्कै 2650मा अस्ति बन्द भएको छ। भनेपछि नेप्से इन्डेक्स एउटा नेपालको सेयर बजारलाई जनाउने एउटा अङ्क हो नेप्से इन्डेक्स सूचक। डेली टर्नओभर, त्यो हरेक दिन कारोबार कतिको हुन्छ, विभिन्न सेयर्सहरूको टोटल कति किता कसको कति रुपियाँको गरेर जम्मा जम्मी आज दिनभरिमा कति कारोबार भयो त भन्ने हो डेली टर्नओभर। अब टप गेनर्स भन्छ, आज 11 देखि 3 बजेसम्ममा कारोबार हुँदै गर्दा टप गेनर्स, अब कुनैले 10%, कुनैले 15%, कुनैले 5%, यस्तै गरेर टप कुन कुनले बढी गेन गरे त, पर्सेन्टेज गेन, प्राइस कतिले बढ्यो अथवा कसको धेरै बढ्यो भनेर टप गेनर्समा आउने भयो। कसले कुन कम्पनीले बढी लुज गरे, घटे भन्ने कुरा चाहिँ लुजर्समा आयो। ट्रेडिङ भोल्युम भन्छ, कुन कम्पनीको धेरै युनिट्स कारोबार भयो त, टप भोल्युममा चाहिँ नि टप टर्नओभर भन्छ। अझ कसको धेरै एमाउन्टको कारोबार भयो। अब यहाँनिर दुईटा कुरा हुन्छ, एउटा धेरै रकम बराबरको कारोबार हुने, एउटा धेरै नम्बर अफ युनिट्सको कारोबार हुने। अब कुनै कुनै कम्पनीको प्राइस त धेरै पनि हुन्छ, कुनै कम्पनीको थोरै पनि हुन्छ। हो त्यो कुराले गर्दाखेरि कसैको धेरै कित्ता कारोबार भए पनि थोरै रकम हुन सक्छ र कसैको थोरै रकमको कारोबार हुँदा पनि धेरै कित्ता हुन सक्छ भन्ने हो है। भनेपछि अब मार्केटको डेप्थ भन्छ। अब त्यहाँ हामी बाई सेल गर्ने बेला हामी अब यो अर्को दिनहरूमा हामी हेर्छौँ यो लाइभ ट्रेडिङको बेलामा त्यो कुनै कम्पनीभित्र हामी लाइभमा जाँदाखेरि बाई सेल गर्ने बेलामा त्यसमा डिमान्ड र सप्लाईको अवस्था कस्तो छ डेप्थ थाहा पाउने हो कि त्यहाँबाट त्यो बाई र सेल गर्नको क्यू, त्यहाँनिर अर्डरहरू कसरी बसिराखेको छ। अब हामी यो कुरामा के सजग पनि हुनुपर्छ भन्दा नेपालको बजारमा यत्तिकै अर्डरहरू राख्ने पनि प्रचलन।